हेलो हजुर नमस्कार, म नमरबहादुर दर्जी। आज चाहिँ यो म म्याङलुङ नगरपालिकामा आइपुगेको छु। यहाँ चाहिँ आज यस्तो अब पुरानो चिज, एउटा पुरानो चिज देखेँ, जुन चिजलाई चाहिँ म तपाईँहरू सामु देखाउन गइरहेको छु, जुनले चाहिँ धेरै पहिलेदेखि नै काम गर्दै आएको, तर अहिले त्यसको चाहिँ अब त्यो हराउँदै गएको छ। सबैको पहिले घर घरमा हुन्थ्यो, तर अहिले हराउँदै गएको छ। त्यो चाहिँ यो एउटा घरमा रहेछ। त्यो घरमा हिँड्ने क्रममा मैले भेटेर, म काम पनि भइरहेको छु त्यहाँ, भेटेर चाहिँ त्यसको केही बारेमा बुझ्न गइरहेको छु, देखाउन गइरहेको छु है। यो चाहिँ मकै, यो चाहिँ डालोमा मकै राखेको छ र यहाँ चाहिँ मकै पिन्ने काम भइरहेछ। यो चाहिँ जातो यसरी पिनिँदो रहेछ। जो पहिले हाम्रो गाउँघरमा मिलहरू नहुँदाखेरि चाहिँ यसरी पिनेर खाइँदो रहेछ। मान्छेले खानेदेखि लिएर गाई भैँसीलाई पिठोदेखि लिएर यसरी चाहिँ पिनिँदो रहेछ। यी नानीले यहाँ पिन्दै रहेछन्। म ठ्याक्कै बाटोमा आएँ, मैले देखेँ, एउटा बनाउन केही बारेमा यसको बारेमा बुझौँ भनेर मलाई मन लाग्यो र बुझ्न गइरहेको छु। नानी एकछिन रोक न,
1, 2,
यसलाई के भन्छ?
जातो।
जातो। अनि त्यो समाउनलाई अनि यो यहाँभित्र एउटा यो दुलो पनि रहेछ, त्यो दुलोभित्र एउटा फलामको के रहेछ नि त हजुर,
हातो। यो मानो।
बानो। अनि योबाट उठाएर त्यहाँ हालिन्छ नि,
यसलाई
12, 13,
यसलाई चाहिँ के भन्छ? यसलाई
यसलाई ओइरो।
ओइरो भन्छ।
11, 12.
हजुर।
अनि यो चाहिँ के के गर्न आँटेको यो मकै पिसेर चाहिँ?
यो गाई बस्तुलाई भुस।
मान्छेले पनि खान्छ होइन?
हजुर, चामल बनाएर।
हामी पनि पहिले पहिले गाउँमा राम्ररी खान्थ्यौँ मकैको भात होइन। यो चाहिँ यस्तो प्रकारको हुन्छ है, यसरी घुम्छ। अरे एकछिन चाहिँ छोड्नु त,
2, 3, 4,
यो फुक्रिँदैन होला नि। यो चाहिँ यस्तो हुन्छ है।
19, 20,
यहाँनिर पनि यो तपाईँको सबै यो काटेको छ, ढुङ्गा ढुङ्गालाई काटेर चाहिँ यस्तो बनाएको छ।
19,
यहाँ पनि यस्तो छ।
40, 41, 42, 49, 48, 40, 42, 49, 40, 1, 0.
अनि यो दुईटाको घुमाएपछि यो दुईटाको उसले यो दानाहरूलाई पिनिदिन्छ। अब मसिनो खस्रो कस्तो बनाउने त्यो हिसाबले ऊ हुँदो रहेछ। यो धेरै पुरानो रहेछ। यहाँ हेर्नु, यहाँ यस्तो बनाइदिएको छ खाएर यो फलामले, यो घुमाउँदा घुमाउँदा यस्तो बनाइदिएको छ, धेरै पुरानो। तपाईँहरूलाई भिडियो मन पर्यो भने यस्ता पुराना चिजहरू अनि नेपालमा भएका विकट ठाउँहरूमा भएका चिजहरूलाई म देखाउने क्रम गरिरहेको छु, कोसिस गरिरहेको छु। तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको साथ, सपोर्ट र मायाको खाँचो छ है। हस् त, धन्यवाद।
Like, subscribe.